Guys, good morning, happy Sunday. आज तपाईँहरूसँग होइन भ्लग स्टार्ट गर्दैछु। सो हेर्दै जानुहोस् हो, अनि के कसो हुन्छ इन्जोय गर्नुहोस् मेरो भ्लग। आज चाहिँ म कालिम्पोङ रिटर्न हुँदैछु, किनभने भोलिदेखि मेरो स्कुल लाग्छ नि त। अस्ति रिटर्न हुने थिएँ, त्यो अब बाटोको तपाईँलाई भनिदिइरहेको छु, अपडेट दिइरहेकै छु, बाटोले गर्दाखेरि जानु पाइनँ। सो आज चाहिँ म होइन यता कालिम्पोङ जाँदैछु। अहिले चाहिँ करिब 8:30हरू भयो होला हो। खास चाहिँ मेरो 9 बजीको बस थियो, यहाँबाट जहिले पनि जाने बस थियो हो। त्यो चाहिँ अब क्यान्सल भयो, किनभने चाहिँ अब एक दुई दिनको लागि रिपेयरमा राखेको छ नि त्यो बस। सो म चाहिँ आज पानी ट्याङ्कीबाट जानुपर्ने भएछ, किनभने चाहिँ त्यो बस रिपेयर गरेको त्यो खोपीमोडबाट खास पाइहाल्यो, त्यो बस खास पानी ट्याङ्कीको हो कि यहाँ खोपी मोडसम्म आउँथ्यो, तर आज चाहिँ त्यो प्रब्लमले गर्दा चाहिँ म पानी ट्याङ्की पुग्नुपर्ने रहेछ। सो आजको भ्लग के कसो हुन्छ हेर्दै गर्नुहोस्। म कालिम्पोङ जान्छु, त्यहाँदेखि कालिम्पोङमा गएर के कसो हुन्छ म सबै देखाउने छु है त गाइस तपाईँलाई। हेलो गाइस, म चाहिँ अब होइन कति म चाहिँ कालिम्पोङ जान आँटेको नि त, अन्त खालि 10:30हरू चाहिँ भयो होला हो, ए 9:30 भयो। सो म अब लन्च गर्दैछु सिधै हो। लन्चमा चाहिँ के छ भन्दा चाहिँ आज भात, अन्त यो माछाको लो अनि माछा छ हो। आज चाहिँ स्पेसल मम्मीले बनाइदिनु भएको हो। सो खाएँ त गाइस। सो फर्स्ट बाइट लिएँ त गाइस। खाँदैछु हो। यसमा काँडाहरू चाहिँ पुरा छ हो गाइस। म काँडा भएको त्यसो त खान सक्दिनँ हो। गाइस, म चाहिँ अब होइन निस्किन आँटेको। म चाहिँ ट्याक्सी सरिपरि पनि अब बाबासँग बाइकमा पानी ट्याङ्कीसम्म जान्छु, त्यहाँदेखि पानी ट्याङ्कीदेखि चाहिँ टक्कै गाडीमा चाहिँ माथि कालिम्पोङ जान्छु हो। हेर्दै जानुहोस् है त। गाइस, म चाहिँ अब होइन गएको। बाई।
Bye. Bye bye.
Bye bye.
Bye.
Bye दुईजना बाई।
Bye.
हुन्छ गयो ल। हेलमेट खोइ? हेलमेट चाहिँ हातमा पक्रिरहनु ल। गयो ल, बाई। म चाहिँ अब निस्केको हो। बाई। गयो ल। सो गाइस, म चाहिँ गएँ। ल बाई। गाइस, यहाँ चाहिँ डरै लाग्दो घाम लागिरहेछ हो। मैले चाहिँ किन यस्तो गरेको भनेदेखि चाहिँ यो उहिले पुरा उयो हुन्छ, घामले पुरा डढ्छ मान्छे हो, त्यही माथि डढिरहेको बेलामा झन् डढ्छ। सो म चाहिँ यस्तो सेफ्टी लगाएर जाँदैछु, अनुहारमा यस्तो ह्याङ्की होइन, अन्त चस्मा हेलमेटहरू लगाएर चाहिँ अब डढ्ने जग्गा आएन नि त, त्यही कारण चाहिँ यो लगाएको हो। सो गाइस, म चाहिँ यहाँ भर्खर निस्केको घरबाट, अहिले पर गएर भेटौँ है त गाइस। होला सायद म त सिटी सेन्टर त देखाएको जस्तो लाग्दैन भ्लगमा हो, तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ सिटी सेन्टरको ठिक यतापट्टि चाहिँ ओभरब्रिज आइसकेको छ है गाइस। पर सालबारा र चेकपोस्टमा पनि सबै बनिसकेको छ हो, आधी मात्रै छ। अनि यहाँ सिटी सेन्टरको छेउमा पनि यति चाहिँ बनिसकेको रहेछ है गाइस। सो गाइस, म चाहिँ होइन पानी ट्याङ्की पनि आइसकेको छु हो। टिकट काउन्टर भएर जाँदैछु एकदम, टिकट पनि काटिसकेर हो। अब चाहिँ एकछिनबाट जान आँटेको, गाडी चाहिँ यो अरे हो। सो गाइस, यस्तो छ वेदर यहाँको, पुरा घाम छ। सो अहिले भेट्छु है त गाइस। म चाहिँ होइन गाडीमा पनि चढिसकेको छु। अनि बाबा चाहिँ उपर हुनुहुन्छ हो बाइकमा। अन्त सो गाइस, म चाहिँ अब हिँडेको ल। सो गाइस, अब म चाहिँ होइन लागेको, गाडी पनि हिँड्यो हो। म चाहिँ अब होइन हिँडेको। यो चाहिँ चेकपोस्टको अलिक यताको यो ओभरब्रिज, अघि सिटी सेन्टरमा देखाएको चाहिँ अर्कै हो, अब यो चाहिँ चेकपोस्टको अलिक यताको हो। यो चाहिँ त्यति बनिसकेको छैन, पर सालबाराको अलिक यतासम्म चाहिँ बनाइसकेको छ हो। त्यो चाहिँ सबै देखाउने छु म तपाईँलाई, हेर्दै जानुहोस्। यो चाहिँ चेकपोस्टको छेउको, भेगा सर्कलको छेउको हो। गाइस, यहाँ चाहिँ जामले होइन यस्तो बनाइसक्यो। यहाँ माथि चाहिँ यस्तो बनाइरहेछ है गाइस। यहाँ चाहिँ सालबाराको यता, अन्त अरू अरू जग्गातिर चाहिँ अलिक बेसी छ हो। चाहिँ जामले नै जान्छ खेर यस्तो छ यहाँ चाहिँ, ओभरब्रिजले गर्दा पनि खास त। ल, यहाँ माथि चाहिँ यस्तो बनाएको छ हो।
टक्कै बनाइ पनि सकेको छ। यो चाहिँ परसम्म बनाइसकेको छ हो। यस्तो छ है सालुगडाको यहाँ चाहिँ गाइस। गाइस, म चाहिँ होइन भर्खर आइपुग्यो हो। यस। कस्तो, ठिकै छौ? ल गाइस, अहिले चाहिँ होइन फाइनली घर आइपुगेँ। म गाडीमा किन नगरेको भने टाउको दुखेर हो। अब के भन्नु, टाउको दुखेर सुत्दै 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 आएँ। म भ्लग बनाउने स्थितिमा पनि थिइनँ, तर म अलिअलि क्लिपहरू चाहिँ क्याप्चर गरेको छु मैले। त्यहाँदेखि त्योहरू चाहिँ म मिलाएर हाल्छु। अनि घर आइपुगेको छु। अनि म अब फ्रेस भएर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ तपाईँहरूसँग जोडिन्छु है त गाइस। म चाहिँ होइन टक्कै रेस्ट गरेर पनि उठेर पनि चियाको मजा लिँदैछु हो। अनि यता चाहिँ 4:30 हुन आँटेको छ। यहाँ पनि गरम त गरम छ भित्र पस्दा हो, तर त्यति साह्रो तल जस्तो छैन। बाहिर निस्क्यो भने अलिकति हावा चलिहाल्छ, त्यति हो होइन। तल त आम्मामामा, यता हेरे गरम, उता गयो गरम हो। कहाँ निस्किनु निस्किनु भएको अन्त यहाँ त आम्मामा, अलिकति बाहिर निस्क्यो भने त अलिक शीतल हुन्छ नि होइन। यहाँ त यो तल त अन्त बाहिर निस्किनु पनि नआउने, भित्र बस्दा पनि नआउने, कहाँ जानु जानु भएको त्यो मान्छे त्यो बाउलेको जस्तो भएको कि। आज चाहिँ बल्ल शान्ति भएछ। अब अर्को सालदेखि कसरी गर्नु, लास्ट हो यो साल हो। सो ले त गाइस, गफ गफमै। बिस्किट पनि छ गाइस। मैले चाहिँ चिया सिया पनि खाइसकेर हो, टक्क अब यो ट्रलीको लुगा मिलाउन आँटेको छु। अब भोलिदेखि स्कुल, अब स्कुलको ड्रेसहरू आइरन गर्नुपर्छ। आइरन गरेर मेरो कतिवटा स्कुलको कामहरू छ, त्यो सब पुरा गरिसकेर ट्रली चाहिँ अहिले एकदमै के भन्छ त्यो स्थितिमा छ, त्यो अलिक त्यो के भन्छ म छ्या, त्यो भन्नु नआएको त, त्यो स्थितिमा छ अहिले। सो म अहिले लकरभित्र चाहिँ टक्क मिलाउँदैछु हो। हेर्दै जानुहोस् के कसो हुन्छ। अनि आजको वेदर हेर्नु नि गाइस, यताको यस्तो छ है। दुई भर्खर घाम गयो यहाँ पनि हो। यस्तो छ गाइस यहाँको चाहिँ। ल है गाइस, ल है, ल है, ल है, ल है। यसले बहुत काम गर्दछ है गाइस, यसले। गाइस, म चाहिँ यस्तो होइन, राति साङ बाल्छु नि त घरमा, अन्त फुपूकोमा। फुपू चाहिँ पूजा गर्नुहुन्छ, म चाहिँ साङ बाल्छु हो। धार्मिक यस्तो छ, माथि छत जाँदैछु घुमाउनु। क्या दामी देखेको होइन? चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ओके। सुट तानै म सुटुटुटु भन्ने गीत नि व्याकम्यान क्या। गुड आए गुटुटु गीत पनि थाहा छैन, गीत गाएको थियो कि। राति चाहिँ यस्तो हुन्छ मेरो चाल। सो गाइस, माथि देख्न सक्नुहुन्छ होइन, ऊ माथि टाइम कति 7 बजिरहेको छ हो। टक्कै म चाहिँ कालो चस्मा लगाएर ए होइन। यसो आज म चाहिँ होइन मिररमा रिफ्लेक्ट गरेर बोल्दैछु तपाईँहरूसँग होइन। भोलिदेखि चाहिँ अब मेरो स्कुल लाग्ने छ। स्कुल लागेपछि अब भ्लग बनाउनु पाइन्छ पाइँदैन, डिपेन्ड्स अपन टाइम होइन। अब टाइमले साथ दियो भने बनाउला, किनभने स्कुलमा त अब बनाउन सक्दिनँ।
अब त्यस्तै फ्री टाइमहरू स्याटरडे सन्डे भएको बेलामा मात्रै बनाउनु सक्छु होइन। सो अब भ्लग आजसम्म होला, भोलि आउने छ। अस्ति सिलगढीमा मोमो खाएको थिएँ होइन। मोमो त हामी हप्तामा दुईपल्ट जस्तो खान्छ, तर म जाँदा मात्रै हो, अरू बेला पनि खान्छ, तर अब मलाई छोरा भनेर म टक्क मनाइदिनुहुन्छ नि त हो। अनि एउटा मुकबाङ चाहिँ मोमोको एक्स्ट्रा मुकबाङ चाहिँ रहेको छ, त्यो चाहिँ लेट पोस्ट हुने म पर्सिको पल्ट हाल्नेछु हो। सो हेर्नुहोस्, स्टे ट्युन त्यसको लागि। अन्त आजको भ्लग यो विक कति छ बनाइसकेँ, त्यो चाहिँ आज लास्ट होला होइन। अब एक दुई दिनपछि आउनु सक्छ, त्यो चाहिँ अब डिपेन्ड्स अपन टाइम भनिहालेको छु मैले होइन। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस् है त गाइस। र गाइस, मैले होइन घरमा फुपा फुपूहरूलाई किन नदेखाएको क्यामेरामा भनेपछि उहाँहरू चाहिँ अलिकति क्या भिडियोतिर चाहिँ कम्फर्टेबल हुनुहुँदैन नि त, त्यही कारण चाहिँ मैले नदेखाएको होइन। अहिले खै सायद देखाउँछु होला, सायद म सोधी सोधेर होइन। हेर्दै गर्नुहोस् है त गाइस। आज यस्तो टाउको दुखेको कि यस्तो टाउको दुखेको गाडीमा, चस्मा फुकाइदिउँ न पहिला है। यस्तो टाउको दुखेको, अम्बो रिङ्गटा चलेर अहिलेसम्म टाउको दुखेर म रेस्ट गर्दाखेरि नि टाउको घुमेको जस्तो भएको, यस्तो टाउको दुखेको। मलाई घरदेखि नै टाउको दुख्दै थियो। म मम्मीले बिहान दबाई खाएर एकछिन सुतेर जा, साह्रो पर्छ भन्नुभएको थियो हो। मैले चाहिँ ए खाँदिनँ, यति टाउको दुखेको, मलाई अलिकति हल्का माइग्रेन छ नि त पछाडि, अन्त चस्माहरू लाउँछु होइन। तर अब म चस्माहरू चाहिँ त्यही स्कुलहरूतिर पढ्दा मात्रै लाउँछु नि त, अन्त चस्मा पनि लगाइबस्नु पर्ने रहेछ त्यस्तो माइग्रेन हुनेहरू हो। अनि मलाई चस्माले गर्दा चाहिँ यो ब्याक हुन्छ नि, ब्याक त्योहरू यस्तोहरू पुरा दुख्छ, यहाँ चाहिँ दुख्दैन कि यो दुख्छ यस्तो पछाडि। त्यहाँदेखि चाहिँ त्यो त्यही माथि यता बोलेरोको लास्ट सिटमा बसेको, टाउको दुखेर म त आज केही गर्नु पनि पाइनँ हो। घरमा आएर रेस्ट गरेर तपाईँहरूसँग टक्कै जोडिरहेको छु, अझ हल्का चाहिँ फ्रेस भइरहेको छु होइन। अनि keep watching my videos, keep watching my vlogs है त गाइस। आजको डिनर होइन स्पेसल मलाई दिइराख्नु भएको रहेछ, मलाई यहाँ पनि हो चिकन भात, यता चाहिँ के छ भने सिद्राको अचार। को कोले खानु भएको छ कमेन्ट गर्नुहोस् होला। अब को को अब त्यही नखाने रहेछ, अब त्यो त जान्नु हुँदैन हो, थाहा मात्रै छ होला तपाईँलाई। र आज चाहिँ यति छ हो। सो म स्टार्ट गरेँ त गाइस। सो गाइस, यहाँनिर चाहिँ रातो साग पनि रहेछ हो, मैले चाहिँ खानै बिर्सिपठाएको छु हो। सो म यहाँ हाल्दैछु गाइस, मेरो फेभरेट हो नि साग चाहिँ अब अरूलाई राखिदिउँ होइन। गाइस, मैले चाहिँ खानासाना खाएर अब चाहिँ आजको भ्लग एन्ड गर्न जाँदैछु होइन। सो आजको भ्लग म यहीँ एन्ड गर्छु। सो आजको कसो भयो के भयो डल्लै कमेन्टमा गरिदिनुहोस् होला हो। इन्जोय गर्नुभयो कि भएन सबै कमेन्टमा गरिदिनुहोस् होला। सायद आज मेरो यो रेगुलर भिडियोज लास्ट होला, भोलिसम्म आउँछ होला है, हेर्दै जानुहोस्। So please like and subscribe my channel. So guys, bye guys.
Yeah.